माघे सङ्क्रान्तिको लागि चाहिँ अन्धी चामल दिइरहेछ कोसेली। के के दिइरहेछ?
अब छोरी नभए बुहारीले दिनै पर्छ।
यस, यहाँ चाहिँ अस्मिताले अहिले चाहिँ छोरीको धर्म निभाउँदैछ क्या। छोटो बनाइदियो अस्मित, फेरि उहाँ भुइँमा छुन्छ फेरि। खबर बोलेर।
के गरिस्, मेरो बुढाले सुन्दैन क्या।
अब बुहारीलाई के भन्नुहुन्छ त?
बुहारीलाई thank you बुहारी।
म चाहिँ आउँदिनँ, बुझिस्? इन केस फ्युचरमा म विदेश गयो भने त्यही भएर चाहिँ कहिलेकाहीँ यतिकै बानी बसाइदिएको क्या तँलाई।
त ज्यादो त हुन्छ, बोलेको चाहिँ विदेश विदेश।
ल, मेरो मुड चल्यो भने म हिँडिदिन्छु त। ल, अब काटी। ए, अब जाँदिनँ अब आज। गाली सुनाउँछस् यहाँले? गाली गर्दै हुनुहुन्छ यार बाबुले। हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी आइसकेका छौँ। सो आज चाहिँ हामी भ्लग चाहिँ अहिले सुरुवात गर्दैछौँ। म घर जान चाहिँ रेडी भएको छु अहिले, डुबी जानलाई। सो यहाँ चाहिँ अस्मिता आज आफ्नो सासू मम्मीहरूको लागि चाहिँ नयाँ माघे सङ्क्रान्तिको लागि चाहिँ नयाँ साल भन्न आँटिरहेको थिएँ। माघे सङ्क्रान्तिको लागि चाहिँ अन्धी चामल दिइरहेछ कोसेली। ल अस्मिता, आफ्नै मुखले भनिदेऊ त अलिकति, के के दिइरहेछौ?
अब छोरी नभए बुहारीले दिनै पर्छ।
यस, यहाँ चाहिँ अस्मिताले अहिले चाहिँ छोरीको धर्म निभाउँदैछ क्या। माघे सङ्क्रान्तिको लागि चाहिँ अस्मिताले अन्धी चामल दिइरहेछ, जुन अन्धी चामलको चाहिँ अब सेल अनि पुवाहरू भक्काहरू खायो भने चाहिँ एकदम नरम हुन्छ गाइज, होइन? तपाईँहरूलाई थाहा नै छ गाइज यो कुराहरू। सो त्यही आज चाहिँ अस्मिताले चाहिँ छिटो पुर्याइदियो आज, अनि हामी चाहिँ 1 गते जान्छौँ अनि पकाएर खान्छौँ भनेर चाहिँ आज नै म पुर्याउन गइरहेको छु। सो म चाहिँ अहिले घर जान आँटेको गाइज। ल आऊ, लिएर आऊ, लिएर आऊ। जे सबैजना हामी उहाँ हजुरआमा चाहिँ आगो आगो भन्छु, घाम ताप्दै हुनुहुन्छ। आज सबैलाई गर्मी लाग्यो गाइज, हेर्न सक्नुहुन्छ मेरो बुढी पनि गेटअप। अस्मितालाई यति गर्मी लाग्यो, कपडा सपडा सबै निकालिदिइहाल्यो।
मसला मसला।
ल देऊ, उहाँ त्यो राखिदेऊ बाइकमा। ए बाहिर बाहिर, यहाँ छिर्दैन फेरि, गेट सानो छ। ओ गर्मी त मलाई पनि लाग्यो यार, कति कपडा लाएँ। अब के दिन आँटेको? के दाल?
आफ्नो कोठामा पनि।
अब कहाँ माथि जानु हौ, यहाँ जुत्ता लगाएको मान्छेले।
त्यो कालो दाल साथीहरू, मैले धेरै अब अस्ति पिसाएको थियो, पुरै सकिहाल्यो, आधा दिन्छु भोलि दिन्छु गर्दा गर्दै सबै खाइहालेँ। अब अर्कोचोटि पिसाउनु त तत्काल यति दिँदैछु, फेरि राखेर जान्छु।
अब झोलामै हाल्दैन अस्मि।
एकै धमाधम त जान्छु नै। अस्ति त्यति पिसाएको थियो।
ल ल, अब छोरी छैन त छोरीले साटो बुहारीले दिइरहेछ। ल, हुन त कालो दाल त बाबाको पनि खुट्टा दुखिरहेछ, यस्तै हो, कहिलेकाहीँ एक दुईचोटि खानुहुन्छ, भइहाल्यो। यहाँ नदेन, हेर्नु त गेट सानो छ, छिर्दैन फेरि। बाहिर जाऊँ, म आउँदैछु। उहाँ झुन्डाइदियो, झुन्डाइदियो। छोटो बनाइदियो अस्मित, फेरि उहाँ भुइँमा छुन्छ फेरि।
मेरो हातको हालत गोबरले पुरै खराब।
रिस नउठाए जाने बेलामा यस्तो गोबर सोबर बोलेर।
के गरिस्, मेरो बुढाले सुन्दैन क्या।
ल गाइस, म चाहिँ अब जान आँटेको। मोबाइल चाहिँ अस्मित, ओइ मोबाइल राख्नु त नि, म लानु। ल ल ल, मोबाइल पनि म लान्छु।
A few moments later.
So guys, finally घर पुगिसकेँ। घर आउँदा आउँदा रात परिसक्यो यार मलाई। रात त नपरौँ भाइ भनौँ गाइस, साँझ पऱ्यो भनौँ न। सो भर्खर चाहिँ अब जाडोमा चाहिँ थाहा छ नै, थाहै छ गाइस होइन, 5:30 हुने बित्तिकै साँझ पर्छ। सो म चाहिँ अहिले घर पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। घरमा चाहिँ अहिले बाबा भित्र हुनुहुन्छ, यस्तो चिसोमा त केही बाहिर बस्नु होइन गाइस। सो म चाहिँ अब गएको, अब घर आउने बित्तिकै फेरि मेरो अलिक उता जानै मन लाग्दैन क्या गाइस, यहाँ आइसकेपछि बसिदिउँ जस्तो लाग्छ क्या। अब let's see situation के हुन्छ, तर चाहिँ बस्नु मन त छ। के अङ्कल, मुख देखिएन? अब देखियो। यी सबैजना त किचनमा हुनुहुन्छ यार गाइस। मुख नदेखियो कि क्या हो मेरो यार। ढोका खोल्नुहोस्। कोसेली आयो, पिलाङ सखुवाको कोसेली।
कुन हेर्नुहुन्न के के छ?
त्यहाँ हेर न त, उता राख्दो।
के के दिएछ बुहारीले, सम्धिनीले, एकचोटि हेरिदिनुहोस्। अब भात खाएर कि बसिदिउँ आज म?
हँ?
अब त बस्छु।
ए, यो कालो दाल।
बाबु उहाँ रुँदै होला उहाँ।
कालो दाल।
अन्धी चामल।
अन्धी चामल।
राख्नु बाहर पर्ने।
ल, यो चाहिँ अब कहाँ राखिदिनुहुन्छ?
उता राख्दो।
अब बुहारीलाई के भन्नुहुन्छ अब?
कोठामा। बुहारीलाई thank you बुहारी।
भात, भात, भात। यो चाहिँ यहाँ राखिदिउँ है, चाहिँ यहाँ राखिदिउँ। अब भात खाएर जान्छु म। के पाक्दैछ? खसीको मासु? ए, त्यसो भए त अस्मिताले लाँदिनँ, लग्दिनँ। खसीको मासु रहेछ। सुँगुर कुखुरा भएको भए त दुई पिस लगिदिन्थेँ, अब खसी त खाँदैन त। सो मम्मीहरू चाहिँ खाना पकाउँदै हुनुहुन्छ गाइज। म चाहिँ अब हिँडेको भित्रतिर। चिसो छ नि त, अनि बाबा मम्मीसँगै बसेर किचनमा न्यानो हुन्छ गाइज। यहीँ फर्किने त हो गाइज, किनभने गाली गर्दै हुनुहुन्छ बाबाले। बाबुले मा बाबा खोज्दै होला भनेर चाहिँ बस्नु पर्दैन, अब तिला सङ्क्रान्तिमा आउँछस् नै भनेर चाहिँ बस्नु पर्दैन भनेर चाहिँ भन्नुभयो। सो म पनि जाने नै त, जान त जाने नै हो गाइस, तर यहाँ आइसकेपछि त्यही हो, एउटा मुड चेन्ज भइ नै हाल्छ, जान्न भनेर चाहिँ मनले भनिहाल्छ क्या जान्न आज। तर बाबुले गर्दा चाहिँ जानै पर्छ, बिचरा पर्खिरहेको हुन्छ क्या मेरो छोरा त्यहाँ बाबा आउँछ भनेर। अब तिला सङ्क्रान्तिको दिन आइन्छ गाइस, तिला सङ्क्रान्तिको दिन चाहिँ आउँछु अब एकैचोटि बाबु अनि अस्मिताले लिएर। अब आज त त्यही हो, हतार हतारमा मैले चाहिँ खासमा चाहिँ त्यो अन्धी चामल पुर्याउन आएको क्या गाइस। हाम्रो चाहिँ तिला सङ्क्रान्तिमा चाहिँ के हुन्छ भने चाहिँ पुवा खानुपर्छ क्या गाइस। पुवा त थाहा छ नि गाइस, जस्तो मालपुवा जस्तो हुन्छ नि, तर मालपुवा चाहिँ होइन, पुवा यत्रो हुन्छ जुन चाहिँ यत्रो यत्रो गोलो गोलो सेपको हुन्छ। सो त्यो चाहिँ हाम्रोमा चाहिँ खानै पर्छ। अनि फेरि त्यो चाहिँ हाम्रो दर देवी देवताहरूलाई चाहिँ चढाउनै पर्छ, जसले गर्दाखेरि चाहिँ यो अन्धी चामल जुन चाहिँ अस्मिताले आज मम्मीलाई चाहिँ पठाइदिनु भएको छ, त्यो अन्धी चामलले चाहिँ, अन्धी चामल चाहिँ कुटाउने पिसाउने मिलमा पिसाएर चाहिँ त्यसको पिठोको चाहिँ पुवा बनायो भने चाहिँ एकदम नरम हुन्छ क्या। सेलहरू पनि खायो भने चाहिँ एकदम नरम हुन्छ। भक्काहरू जुन अस्ति हामीले खायौँ त्यही चामलको खायौँ क्या गाइस, एकदम नरम हुन्छ क्या त्यो चामलको। हुन त त्यो चामल अरू चामलभन्दा अलिकति महँगो हुने गर्छ, समथिङ लाइक 150 रुपियाँ केजी I think, मलाई त्यति तर 150 रुपियाँ लिन्छ होला। सो त्यसरी चाहिँ केजीको पर्छ। त्यो चामलको यदि पिठो बनाएर चाहिँ सेलहरू चाहिँ अनि फेरि अनि यो भक्का पुवा बनाउनु एकदम नरम हुन्छ, त्यही भएर चाहिँ पठाइदिएको छ अस्मिताले। अनि फेरि चाहिँ त्यसको स्मेल पनि एकदम राम्रो हुन्छ क्या गाइस, एकदम दामी स्मेल गर्छ क्या, तपाईँले सुँघ्ने बित्तिकै खाम खाम जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ अस्मिताले पठाइदियो अनि पिसाउनुहुन्छ, अनि 1 गते म जान्छु अनि म पकाउँछु भनेर चाहिँ अस्मिताले खासमा पठाइदिएको हो। ल गाइस, अब मेरो कोठातिर जाऊँ। धेरै मेमोरीहरू याद आउँछ क्या गाइस मलाई त, घरिघरि के भनौँ नभनौँ हुन्छ गाइस होइन। पहिले यतै बस्थ्यौँ यार, बाबु सानो हुँदाखेरि चाहिँ, मेरो ससुरा जिउँदै हुँदाखेरि चाहिँ कति मजाको थियो हाम्रो लाइफ यार गाइस। यहाँ आइसकेपछि म कुनै बेला चाहिँ यही कुराहरू मेरो दिमागमा खेल्छ क्या, कहाँ ससुरा भइदिएको भए। अब ससुरालीमा गएर बस्नु त कसलाई पो मन गर्छ र होइन गाइस, तर अब मेरो जुन बाध्यता छ म त्यो बाध्यतालाई चाहिँ इन्जोयमेन्ट तरिकाले लिन्छु क्या गाइस। मलाई चाहिँ कुनै त्यस्तो तरिकाले लिन्न कि मलाई अब त्यहाँ बसेर चाहिँ जस म हेडेक टेन्सनमा बस्दिनँ क्या गाइस। फुल्ली घरै हो, आफ्नै घर हो, बाआमा खुसी नै हुनुहुन्छ, आफू पनि खुसी नै छु, बाआमा सपोर्टिभ हुनुहुन्छ, त्योभन्दा चाहिँ अरू केही कुरा चाहिएन लाइफमा। बुवा आमाले चाहिँ यदि जा छोरा उतै बस, हेर्दे त्यो घर पनि हेर्दे, त्यहाँको बुढाबुढीहरू अब बुहारीको मम्मीहरूलाई सबैलाई हेर्दे, त्यहाँको जे जति छ बालीनाली यताउति सबैमा हात बटाइदे, त्यत्तिको भनिदिइसकेपछि त लाइफमा के नै चाहिन्छ र? त्यत्तिको सपोर्टिभ बाबाआमा भइसकेपछि अरू के नै चाहिन्छ गाइस। सो त्यो कुराले चाहिँ अलिकति माइन्डमा चाहिँ पोजिटिभ थटहरू पनि आउँछन्, अनि त्यसै गरी टेन्सन पनि हुँदैन नि त। यसो यतिको भनिदिएपछि त टेन्सन हुँदैन क्या गाइस। अनि फेरि मेरो सासु ससुराहरू, मेरो सासु, मेरो बुढा ससुरा, मेरो बुढी हजुरआमा सासु चाहिँ सबैजना फेरि ठिकै हुनुहुन्छ। सबैजनासँग घुलमिल गर्दाखेरि चाहिँ मलाई जे होस् ठिकै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यहाँ कुनै टेन्सन त हुँदैन। तर पनि कुनै पनि केटाले चाहिँ ससुरालीमा गएर चाहिँ लाइफ टाइम या फिर लङ टर्मसम्म चाहिँ बस्छु भनेर चाहिँ सोचेको कोही पनि हुँदैन गाइस, जतिसुकै जेसुकै भन्नुहोस् होइन। अब मलाई चाहिँ बाध्यता छ, म बस्छु त्यहाँ, म खुसीले नै बस्छु, तर पनि आफ्नो घर भनेपछि त्यो घरको फिलिङ्स तपाईँले चाहे मेरो घर झोपडी नै होस्, चाहे मेरो घरमा मुसा नै होस्, चाहे मेरो घर ठुलो महल होस् कि सानो होस्, तर आफ्नो घर भनेपछि आफ्नै घर हुन्छ। र यो कुरा चाहिँ म जे होस् मिस चाहिँ गर्छु। आफ्नो बुढी लिएर बच्चा लिएर आफ्नो घरमा बस्नु सबैको रहर हुन्छ, फ्यामिलीसँग बस्नु। तर मेरो त्यो म फ्यामिलीसँग त फ्यामिलीसँगै बस्छु, तर आफ्नो हुन त त्यो फ्यामिली पनि आफ्नै हो, तर पनि आफ्नो बाआमासँग चाहिँ बस्न पाउँदिनँ। सासूसँग चाहिँ बस्छु, ससुरा हजुरबुवा बुढा ससुरा बुढी सासूहरूसँग चाहिँ बस्छु। तर ठिकै छ, मेरो नसिबमा त्यो छ भने म त्यो कुरालाई 100% एक्सेप्ट गरेर चाहिँ अगाडि बढिरहेको छु। मेरो पनि राम्रो दिन आउनेछ, मेरो पनि सुनौलो दिनहरू आउनेछ, प्रतीक्षामा छु, कुनै दिन त पक्कै पनि आउनेछ गाइस। सो अब अहिले चाहिँ भगवान्ले हामीलाई चाहिँ परीक्षा लिइराख्नु भएको छ, त्यो परीक्षा चाहिँ हामीले दिइरहेछौँ र फुल्ली एकदम राम्रै तरिकाले इक्जाम हाम्रो चलिरहेछ। त्यही सोच्नु पऱ्यो होइन त गाइस, दिमागमा नेगेटिभ थटहरू ल्याएर चाहिँ आफ्नो एउटा भगवान्ले बल्ल दिएको पाएको जिन्दगीलाई चाहिँ किन स्पोइल गर्नु होइन। सो पहिले हामी यहाँ त बस्थ्यौँ, त्यही कुरा म चाहिँ हजुरलाई सुनाउँदैछु। अहिले अस्मिता खाना पकाउँथ्यो किचनमा, म यहाँ टिभी हेर्थेँ कि अस्मितासँग किचनमा बस्थेँ, बाबु खेल्थ्यो, हजुरबुवा हजुरआमाहरू चाहिँ आफ्नो नातिसँग खेल्थ्यो। त्यो कुरा चाहिँ दिमागमा आउँछ कुनै बेला, तर ठिकै छ, हामी कहिलेकाहीँ आउँछौँ यहाँ पाहुना जस्तो। अन्त हाम्रो छरछिमेकीको भाउजूहरूले काकीहरूले अनि मेरो आफन्तहरूले पनि जिस्काउनुहुन्छ क्या, बाबुको यो हजुरबुवाको घर होइन, यो चाहिँ अब चाहिँ मम्मीपट्टिको हजुरबुवाको घर भयो, उता चाहिँ बाउपट्टिको हजुरबुवाको घर भयो क्या, उल्टो भयो नि त गाइस। हामी यहाँ आउँछौँ कहिलेकाहीँ, उहाँ बस्नु पऱ्यो पर्मानेन्ट भनेर क्या, त्यति हो। अब अस्मिताले चाहिँ भनेको थियो, अस्मितालाई चाहिँ मम्मीले पकाएको मासुहरू मिठो लाग्छ नि त नि, अनि अस्मिताले चाहिँ के भनेको थियो भने सासूले यदि कुखुरा अनि सुँगुर पकाएको छ भने चाहिँ 2 पिस ल्याइदिनु। मैले पनि त्यही सोचेर भनेको थिएँ, अस्मिता तिमी खाना नखानु, म यहाँबाट 2 पिस मासु लिएर जान्छु अनि खानुपर्छ। भरे त खसीको मासु छ, खसीको मासु भन्ने बित्तिकै अस्मिता ए नाक थिचिहाल्छ, उसलाई चाहिँ खसीको मासु चाहिँ बोका जस्तै गनाउँछ अरे क्या, खसीको मासु उसलाई गन्ध लाग्छ क्या गाइस, ऊ खाँदैन। खै कहिले कहिले छोडेको उसलाई थाहा छैन, तर चाहिँ उसले खाएको याद पनि छैन र उसले खाँदैन पनि। कसै कसैलाई हुन्छ गाइस खसीको मासु चाहिँ गनाउँछ अरे क्या, कसैलाई चाहिँ, आफूलाई त भने खसी सुँगुर कुखुरा परेवा हाँस जेसुकै होस् चलिहाल्छ। अब मम्मीले चाहिँ मासु ढिलो पकाउनु भयो, अब म त फेरि नखाइकन कहाँ जान्छु र, कहिलेकाहीँ त आउँछु, मम्मीको हातको खाना नखाइ त कहाँ जाने हो गाइस, खाना खाएर मात्रै जान्छु। ल म चाहिँ अब खाना खानु पऱ्यो गाइस। कहाँ खाने, बाहिर? भित्रै खाऊँ। बाबा खानुभयो? यो ठुलो ओछ्याउनु न। सो गाइज म चाहिँ अब अस्मितालाई फोन गरेर भन्छु कि आज चाहिँ म बस्छु, किनभने गाइज रात निकै परिसक्यो र मलाई खाना खाइसकेपछि अल्छी पनि लागिरहेछ, त्यही भएर चाहिँ आज म बसिरहेको छु। सो म अब अस्मितालाई चाहिँ फोन गरेर भन्छु है। हेलो अस्मित, आज बस्छु ल, आज म बस्छु। आज आउँदिनँ, बुझिस्? आज बस्न मेरो बिना कस्तो हुँदो रहेछ, कहिलेकाहीँ एक्सपिरियन्स गर्नुपर्छ क्या, के थाहा, कहिलेकाहीँ म विदेश गइदिन्छु कहिले जिन्दगीमा फ्युचरमा, अनि यस्तो बानी पनि बसाउनुपर्छ क्या, बुझिस्? बुझिस् नि?
नाटक नदेखाउ नि।
नाटक अरे। इनकेस फ्युचरमा म विदेश गयो भने त्यही भएर चाहिँ कहिलेकाहीँ यतिकै बानी बसाइदिएको क्या तँलाई।
त ज्यादो त हुन्छ, बोलेको चाहिँ विदेश विदेश।
ल मेरो मुड चल्यो भने म हिँडिदिन्छु त, ल चलिदिन्छु, बुझिस्?
मुड चल भने चल्दिन्छु।
ना। ढोका लगाउन भने सब आचे छे जे आवे ते आवे ते।
त्यही भएर त फोन गरेको कि खाना खा, नपर्खी। यता फोन गरिरहेको थिएँ त खाना खाइरहेको थिइस् त। पर्खिनु पर्दैन।
भात त कति तोरे आसे छु।
कतिखेर भयो खाना? कतिखेर खाना पाक्यो? कतिखेर खाना पाक्यो?
पाक्यो खान तोरे आसे छेनु छल।
लु खा, खा सुत, म भोलि बिहान आउँछु।
नाटक नै देखा नि विजय, से उठे खल्छ राख राख।
बुझ्न बुढी, रात पऱ्यो हौ, रात पऱ्यो, अब रात भयो, हेर त यत्रो राति जानु, यहाँ हेर त बाहिर। यत्रो रात परेपछि अब जाँदा फेरि बाटोमा केही भइदियो भने बुझ्न क्या।
जग्गा भाडा निकाल्यो कि?
अब यहाँ खाना पाकेकै थिएन, नखाइकन जाँदा त हुन्थ्यो। अब फेरि म पनि मेरो लोभी मान्छे, मासु हेरेँ, खसी मासु।
लोभी? त हाटे दिन जसो हाटे जे मासु।
अब खाना नखाइ त कसरी जानु आमाको हातको, होइन? अनि त्यही भएर चाहिँ म पर्खिहालेँ मम्मीको हातको खाना खानलाई। अनि यता पर्खिँदा पर्खिँदै 8 बजिसक्यो। अब 8 बजे म निस्क्यो भने कत्रो टाढा छ हेर त तेरो घर। बाटोमा खोला तर्नुपर्छ, सुनसान ठाउँ आउँछ, त्यही भएर चाहिँ। अब तैँले त भनिस् पुर्याइदे भनेर, त्यो तिला सङ्क्रान्तिमा चाहिन्छ यो चामलहरू भनेर।
बाटीमा साथ
बाबा, मासु नै पाकेको थिएन हौ, के म काँचै मासु लिएर आउनु त?
काँचै आला, आखिर बखरा नै कोही खैबे नि गर्छौ खसी मासु।
ल, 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 आज बस्दे है।
ल।
आज बस्नु, ल। हो, कसरी जानु हो, बुझ्न।
या, चुपचाप।
बुझ्न बुढी।
या।
Love you, good night.
धेरै धेरै लोक सब नाइट ड्युटी गर्छ जे छी राति राति।
Love you, good night, good night.
या, चुपचाप।
Good night. कुचुकुलु कुलु।
मजाक नै गर्ने।
कुचुकुलु कुलु। कुचुकुलु कुलु। ल सुत ल, म राखेको ल। म पनि सुतिहाल्छु क्या, म गलेँ अब।
काँटी कुकल घिस लरेन सक्छिन्।
कसलाई काँटी घोच्यो फेरि?
हमरा।
हजुर। अस्मित, अस्ति मम्मीको ज्याकेट लाएर गइस् नि, त्यो रेड कलरको, कलेजी कलरको, त्यो ज्याकेटमा, ज्याकेटको गोजीमा हेर त साइडतिर एउटा एटिएम छ।
होइन, के जान र देखो।
अस्ति मम्मी टुर जानुभएको थियो नि, त्यो ज्याकेटमा चाहिँ ऊ थियो क्या, एटिएम थियो। त्यो ज्याकेट चाहिँ गाइज यस्तो भयो क्या, अस्मिता अस्ति आई नि, अस्मितालाई यहाँबाट घर फर्किँदाखेरि चाहिँ एकदम चिसो लागिरहेको थियो। अनि अस्मिताले चाहिँ त्यो आफ्नो कोटमाथि, कोटको भित्र चाहिँ मम्मीको ज्याकेट लाएर गएकी थियो क्या। अनि भरे त्यही ज्याकेटमा चाहिँ मम्मीको एटिएम थियो अरे। अनि त्यही भन्दैछु क्या, अस्मित चेक गर एकचोटि मम्मीको एटिएम छ कि के भनेर। यहाँ चाहिँ भेटि नै रहेको छैन क्या एटिएम। ल चेक गरेर मलाई एकछिनमा भन ल, मेसेज गरिदे।
या। काँटी बोकल के?
अब काँटी ए, अब जाँदिनँ अब आज।
जो नि रे, जो नि, हेत्तेरिका। दिमाग खराब गर्छ यार।
गाली सुनाउँछस् यहाँले। गाली गर्दै हुनुहुन्छ यार बाबुले। बाबुले जा कि जा भन्दैछ गाइस। गाली सुनाउँदैछ अस्मित, काँटी घोच्छु भनेर यहाँ बाबाले गाली गर्दै हुनुहुन्छ मलाई भाग कि भाग भनेर यहाँबाट। यस्तै गलाउँछ।
संसारमा झुट मार्छन्।
अब यहाँ बुहारीले चाहिँ काँटी घोच्छु भन्ने बित्तिकै बाउले चाहिँ हेर्नुभयो कतिको मलाई कुरा सुनाउनु भयो। जा न, जा न, जा न, जा न, तँ घरको एक्लो जवान मान्छे तैँ होस्, तँ यहाँ बसिस् भने त कसले हेरिदिन्छ, केही भइदियो भने, राति केही भइदियो भने तलमाथि त कसले, कसले, कसले गर्छ, जा, जा, जा भन्दै हुनुहुन्छ।
सही त गर्छ।
सही भन्छ, गाली सुना न खालि।
ऊ के रे, पोखरा गेल नि? तब उसके कपडा रहन, कपडा धोआ दे, उल्टी करलन कपडा।
पोखरी छिरेपछि काँटी घोच्यो अरे। सो म चाहिँ आज घर गइनँ गाइस, होइन, बाबाले गाली गर्दै हुनुहुन्थ्यो। अनि ठ्याक्कै अस्मिताले चाहिँ के भनेको रहेछ मम्मी, कि काँटी घोच्यो अरे खुट्टामा। बाबुले आज राति भोमिटिङ गर्यो नि बेलुका बिहान 4 बजे, अनि त्यो बाबुको चाहिँ त्यो फोहोरहरू चाहिँ धुन जाँदाखेरि चाहिँ उहाँ त्यो पोखरीमा धुन गएको रहेछ क्या। अनि खुट्टामा अलिकति काँटी घोच्यो अरे भनी, अलिकति घोच्यो, नर्मल्ली अलिकति स्क्र्याच जस्तै लाग्यो। अनि बाबाले गाली गर्दै हुनुहुन्थ्यो नि त नि। जे होस्, बाबाले चाहिँ जा कि जा भन्दाखेरि पनि मम्मीले चाहिँ जे होस्, अलिकति सपोर्ट गर्नुभयो क्या। के भन्नुभयो?
राति भयो नजाऊ, राति।
खालि सुत्न के जान्छ, बरु बिहानै पठाइदिन्छु भन्नुभयो नि।
बरु बिहानै जाऊ, फेरि बाबु सुतिसकेको छ त।
हो, बाबु सुतिसकेको रहेछ बाबु चाहिँ, अनि बरु बिहान चाहिँ पठाइदिन्छु, बिहान पठाइदिन्न त बिहान जान्छ भनेर। जोस् आमाको मन हो नि यार गाइज, अलिकति भइहाल्छ होइन। सो मम्मीले चाहिँ रोक्नुभयो, तर म चाहिँ आज कसैको कुरा सुनिनँ गाइज, मेरो भित्री फिलिङलाई हेरेँ। म यहाँ गएर सुत्ने नै हो, बाबु सुतिसकेको थियो, बरु चाहिँ भोलि बिहानै म हुसो लागेकै बेला घर यहाँबाट फर्किन्छु है मम्मी।
हुन्छ।
बाबाले चाहिँ जा कि जा, जस मम्मीले चाहिँ रोक्नुभयो। अब चाहिँ हामी खानासाना खाएर यहाँ गार्डनमा टहलिरहेको छौँ गाइज। मैले ड्रेस पनि चेन्ज गरेको छुइनँ, अब घर गएर भित्र छिरेर त्यसपछि चेन्ज गर्छु। खानासाना खाएर मम्मीले भाँडा मस्काएर किचन सफा गरेर आइसक्नु भएको छ। अनि कान्छु चाहिँ कहिले आउँछ मम्मी?
हँ?
सुसम भाइ?
अब शुक्रबार आउँछ होला।
शुक्रबार आउँछ। ओके गाइज, भाइ पनि अब तिला सङ्क्रान्तिको म बुहारी लिएर आउँछु नि शुक्रबार। ए, कुन बार हो हाम्रो तिला सङ्क्रान्ति?
बिहिबारै हो।
ए, बिहिबार। म बाबु बुहारी लिएर आइहाल्छु।
बिहानै आउनुपर्छ।
हस्, हुन्छ। तिलको लड्डु बनाउँदै गर्नु न। बुहारीले त आउँदैन तिलको लड्डु।
बनाउँछु।
बुहारीले आउँदैन नि तिलको लड्डु बनाउन। सेल पकाउन, पुवा पकाउन माहिर छ, तिलको लड्डु बनाउन त आउँदैन त्यसलाई। कहिले बनाएकी छैन।
भोलि बेलुकै बनाउँछु।
भोलि बेलुका है, बेलुका नबनाउनु, त्यही दिन बनाउनु, त्यही दिन बनाउनु। अब हामी सुत्नुपर्छ। ल जा मम्मी भित्र, अब बाहिर चिसो छ। खाएर चाहिँ एकछिन वक गऱ्यौँ गाइज। अब चाहिँ खाना पचिसक्यो, अब भित्र जानुपर्छ। कहाँ यहाँ लगाइदिनु भयो? ल जानु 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 अगाडि अगाडि। अब टिभी हेर्नुपर्छ गाइज पुरै फ्यामिली। म पनि अब रिल्याक्स हुन्छु एकछिन, कोठामा चाहिँ ढल्छु यार गाइज। अघिदेखि यो कपडाले धेरै अनकम्फर्टेबल बनायो मेरो कोठा। कोठा आएपछि फेरि I really miss my Asmita बुढीलाई। हस् त गाइज, अब चाहिँ सुत्नु पर्यो है। यहाँ मच्छर छ क्या गाइज। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। भ्लग कस्तो लाग्यो, अवश्य तपाईँहरूलाई मन पर्यो होला भनेर आशा राख्दछु। सो आजको भ्लग यहीँ इन्ड गर्दै हजुरसँग चाहिँ म बिदा लिन चाहन्छु। Bye guys, good night.